त्यसै गरेर साथीहरू, यति बेला म छु हाम्रो न्यू मोहन फर्निचर उद्योगको दराजको गोदाममा है त। तपाईँले मेरो अगाडि पछाडि यता उता चारैतिर दराजै दराज देख्नुहुन्छ होइन। यदि तपाईँहरूले चाहिँ घरमा सजावटका सामानहरू जुनसुकै चिजहरू पनि तपाईँहरू चाहिँ खोजी गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ सस्तो र राम्रो मूल्यमा चाहिँ तपाईँहरूलाई चाहिँ सामान चाहिएको छ भने हाम्रो न्यू मोहन फर्निचर उद्योगलाई सम्झिन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ स्वागत छ। किन आउन जरुरी छ भनेपछि न्यू मोहन फर्निचर उद्योगमा एक त तपाईँले चाहिँ यहाँ सामानहरू छानी छानी ल्याउन पाउनुहुन्छ, तपाईँले चाहिँ अप्सनै अप्सन रहेको छ र तपाईँले चाहिँ सस्तो मूल्य किन पाइन्छ त यहाँ भनेपछि हाम्रो न्यू मोहन फर्निचर उद्योगले चाहिँ आफ्नै कारखानाबाट आफ्नै कालीगरबाट चाहिँ सामानहरू चाहिँ रेडी गर्ने भएको हुनाले चाहिँ तपाईँले सस्तो मूल्य पाउनुहुन्छ। आफ्नै कारखानाबाट र आफ्नै कालीगर आफ्नै मिस्त्रीबाट सामान उत्पादन गर्दाखेरि चाहिँ हामीलाई बाहिरबाट आउने चार्जर र कस्टहरू चाहिँ र गाडी भाडाहरू चाहिँ हामीलाई चाहिँ त्यति पर्दैन, किनकि त्यो कटाउँदाखेरि पनि तपाईँहरूलाई चाहिँ सस्तो मूल्य गर्न जान सक्छ, पर्न सक्छ। हामीले पहिले पहिले चाहिँ काठमाडौँबाट सामान लिने गरेका थियौँ, अहिले चाहिँ काठमाडौँबाट सामान बन्द भइसकेको छ। अब हामीले चाहिँ आफ्नै कारखानाबाट चाहिँ उत्पादन गरिरहेको सामानहरू चाहिँ हामीले चाहिँ बजारमा तपाईँहरूको घर घरमा पुर्याइरहेका छौँ। र त्यसको लागि चाहिँ तपाईँले चाहिँ क्वालिटी र सस्तो मूल्यको लागि चाहिँ एकदम खोजीमा हुनुहुन्छ, कहाँ जाऊँ, कसरी जाऊँ, कसलाई जाऊँ, कसलाई भनौँ, कहाँबाट ल्याऊँ भन्ने खालको तपाईँले अन्यलमा पर्नु भएको छ भने तपाईँले चाहिँ दाङ तुलसीपुरमा रहेको न्यू मोहन फर्निचर उद्योग कहाँनिर छ भनेपछि घोराईदेखि चाहिँ तपाईँ नेपालगञ्ज जाने बाटो यो शीतलपुर चोकदेखि हल्का तल गुम्रा चोकनिर चाहिँ जहाँ अटो यहाँ चाहिँ अटोको चाहिँ स्टेसन रहेको छ, अटो चाहिँ जहाँ लागेको हुन्छ गुम्रा चोकदेखि, त्योदेखि हल्का पश्चिम साइडमा चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ न्यू मोहन फर्निचर उद्योग है त। त्यसै गरी हामीसँग छ टु पिस दराज, यो पनि अत्यन्तै राम्रो सिसमै सिसमको काठले बनेको, यसको भित्रबाट तपाईँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ साडीहरू चाहिँ तपाईँले सजावटका सामानहरू चाहिँ साडी कपडाहरू चाहिँ तपाईँले चाहिँ यसरी राख्न सक्नुहुन्छ। र त्यसै गरेर अर्को साइडमा तपाईँले हेर्न सक्नुहुन्छ, यसमा पनि त्यसै गरेर अन्य तपाईँले चाहिँ अब आफ्नो सामानहरू जस्तै कोटहरू, कपडाहरू, बच्चाको लुगा कपडाहरू तपाईँले चाहिँ यहाँ चाहिँ सजाएर राख्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँको बहुमूल्य चिजहरू चाहिँ पैसा, गरगहना चाहिँ तपाईँले चाहिँ यहाँ राख्न सक्नुहुन्छ। ल त्यसै गरेर तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अत्यन्तै यस्तो चाहिँ सस्पेन्ड र डिजाइन चाहिँ सबै सबैको दराजमा सबै सबै ठाउँ हुँदैन। र तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ अत्यन्तै, ल हेर्नुहोस्, यसरी हेर्ने बेलामा चाहिँ सिम्पल केही पनि छैन होइन। तपाईँले चाहिँ आफ्नो बहुमूल्य सामानहरू चाहिँ राख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा लक्कर छ, अर्को सानो चाहिँ एकदमै राम्रो र सस्पेन्ड रहेको लक्कर रहेको छ। तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। त्यो सायद लाग्दैन। ए, तपाईँले चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सस्पेन्ड रहेको छ। तपाईँले चाहिँ आफ्नो बहुमूल्य सामानहरू चाहिँ यहाँ लुकाएर राख्न सक्नुहुन्छ है त। राख्नु सर भयो नि। ल ल तपाईँले चाहिँ यसरी पाउन सक्नुहुन्छ। यो चाहिँ सेपरेट लकर हो है। तपाईँको बहुमूल्य चिजहरू चाहिँ तपाईँले सुन, गरगहना, पैसाहरू चाहिँ तपाईँले चाहिँ यसरी राख्न सक्नुहुन्छ। एकदमै गहिरो छ अनि यो सबै सबै दराजमा यो सुविधा तपाईँले पाउनु हुँदैन र यो दराजमा तपाईँको यो सुविधा अलिक विशेष तरिका र विशेष सुविधा रहेको छ है त। अनि त्यसै गरेर चाहिँ तपाईँहरू चाहिँ यति बेला हेर्दै हुनुहुन्छ, यति बेला तपाईँले हेर्दै हुनुहुन्छ न्यू मोहन फर्निचर उद्योगको युट्युब च्यानल है त। यदि तपाईँले पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर रेडी भएर बस्नु होला, किनकि हामीले चाहिँ फर्निचरका सामानहरू र घरका सजावटका सामानहरू चाहिँ हामीले चाहिँ अफरमा ल्याइरहनेछौँ र ल्याइरहन्छौँ। त्यो जानकारी तपाईँले पाउनको लागि चाहिँ हाम्रो च्यानललाई तपाईँले चाहिँ सब्सक्राइब गरेको हुनुपर्छ है त। भनेको थ्री पिस दराज यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसको चाहिँ क्वालिटी, यसको चाहिँ चमकदार र यसको फिनिसिङको कुरा गर्ने हो भने तपाईँले चाहिँ अत्यन्तै फरक पाउनुहुन्छ अन्य दराजभन्दा। र यसको मूल्यको कुरा गर्ने हो भने जम्मा 52,200 मात्र है त। र यसको तपाईँले चाहिँ बाहिरी रूप हेर्न सक्नुहुन्छ र तपाईँलाई म भित्री रूप पनि देखाउन सक्छु, खोलेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो अत्यन्तै राम्रो र अलि फरक अन्य दराजभन्दा तपाईँ फेब्रिक लेमिनेट युज भएर बनेको तपाईँले चाहिँ अन्य दराजहरूमा चाहिँ सामान्य फोमाइका सनमाइका युज गरेर बनाइन्छ भने यसमा चाहिँ फेब्रिक ल्यामिनेट युज गरेर बनाएको दराज, यो चाहिँ थ्री फेज दराज हो। यो चाहिँ यतिखेर एभाइलेबल छ। यो चाहिँ अत्यन्तै सर्टेज हुने दराज हो, किनकि धेरै मान्छेको नजरमा र धेरै मान्छेले मन पराउने भएको हुनाले चाहिँ हामीसँग जम्मा यति बेला चाहिँ धेरै स्टक छैन, दराज दुईवटा मात्रै छ हैन। यो।